बेरसम्म कुर्ने हो त्यो नागालाई? खोइ त के काम हो, कतिखेर आउने हो, अट्टो पट्टो छैन त यहाँ।
एउटा प्रोजेक्टको काम भने हो के सोल्टी, आउँदै होला।
नमस्कार है सबैजनालाई नमस्कार।
सोल्टी उहाँहरू नै हो। अनि एक्चुअली एक्ज्याक्ट काम चाहिँ के होला?
हेर्नुहोस्, हामी चाहिँ जेपिटी 22 को प्रोजेक्टबाट आएको हौँ होइन। अब यो प्रोजेक्टमा चाहिँ हामीले अन्तर्जातीय विवाह सम्बन्धी कचहरी नाटक देखाउँदै हिँड्छौँ।
यो नाटकको स्क्रिप्ट पनि हामीसँगै छ र यो नाटकको मुख्य पात्र पनि हामी नै हो।
अब यसैको लागि सहायक पात्रहरू चाहिएको छ।
पात्रो होइन, के हो यो? भित्ते पात्रो हो कि सिरानी मुनि राख्ने पात्रो हो?
पात्र होइन बाजे, पात्रहरू भनेको नाटकमा अभिनय गर्ने कलाकारहरू भनेको।
ए आमा हो, कलाकारहरू त हामी छँदैछौँ नि, होइन जिग्री बरु? बरु तपाईँलाई कस्तो कस्तो कलाकार चाहिने हो?
यो नाटकको लागि चाहिँ हामीलाई एकजना पण्डित, दुईजना बाजा बजाउने, एकजना चाहिँ बेहुलीको दाइरा आमा अनि बेहुलाको बाउ भए पुग्छ।
अनि यति गरेको डो चाहिँ कति आउँछ नि दाजु?
50,000 आउँछ तपाईँहरूलाई।
अनि सुन्नुहोस् त, तपाईँहरूले फेरि आफ्नो पात्रको लागि चाहिने आवश्यक प्रोपर्टीहरू चाहिँ फेरि आफूले जुटाउनुपर्छ है।
होटल बुक भइसक्यो, हामी जाँदा हुन्छ सर।
ओके, स्क्रिप्ट ल्याउँ त। अब यो नाटकको नाम चाहिँ फनफनी हो होइन। अब बेहुलीको दाईको रोल चाहिँ कसले गर्ने हो, त्यसको डायलग अलिक धेरै छ, तपाईँले त्यो विचार गर्नुहोस् होइन। हामी त्यहाँ मासतिर होटलमा बस्छौँ, तपाईँहरूको तयारी सकेपछि हामीलाई खबर गर्नुहोला है।
Okay okay.
मलाई कुन रोल दिने अब?
पख यहाँ हेर्दैछु म। नाटकको नाम चाहिँ मन पर्यो है मलाई, फनफनी।
फनफनी।
अब के गर्ने भने यो पण्डितको रोल चाहिँ बलेले गर्ने, ओके। अनि बाजा बजाउने रोल चाहिँ पाँडे सोल्टी र जयन्तेले।
यो बाजा बजाउने रोलमा त म मरे पनि कचहरी गर्दै गर्दिनँ ल।
ए सोल्टी, यो प्रोजेक्ट भन्ने त थाहा छ नि,
मैले अनि बाजा फुक्न सक्नु परेन जाम्न।
जति सक्छौ त्यति फुक न।
यो फुक्यो ल।
अनि केटीको दाईको रोल चाहिँ ककेले, ओके।
कपाल त काट्नु पर्दैन नि?
पर्दैन हो।
डन।
अब बेहुलाको बाउ र बेहुलाको आमा चाहिँ म खोज्छु है।
ल
अब सबैजनाले आफ्नो आफ्नो क्यारेक्टरको लागि, पात्रको लागि चाहिँ प्रोपर्टीको व्यवस्था गर्न लागिहालौँ त।
ल जयन्ते,
किन काका?
पैसोको सवाल छ यहाँ, बाजा खोज्न लागिहालौँ त। सोनै फुक है त।
हुन्छ।
अब बेहुलाको बाउ र बेहुलीको आमाको व्यवस्था चाहिँ कसलाई गर्ने होला? रक्षा, रक्षा,
तर रतुवा यहाँ किन आएको?
तपाईँ कहिले फर्किने काठमाडौँ?
तँलाई म कहिले फर्किदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, हँ?
अहिले भर्खरै यताबाट बाटो लागिहालौँ न काकु।
चुप! म अब फर्किने होइन। त रतुवाबाट रक्षालाई जोगाउनलाई यही घरमा बस्ने हो, कुरो बुझिस्? भन, तँलाई के चाहियो?
रक्षा, रक्षा, कचहरी नाटकमा तिमी पनि खेल्नु पर्यो ल।
वाउ, नाटक मलाई पनि खेल्नु साह्रै रहर छ, म पनि जान्छु नि है काकु।
चुप! त भित्र गइहाल।
एकैछिन त हो नि काकु, म पनि नाटक खेल्छु नि।
ओइ त कान सुन्दिनस्? तेरो कानमा झिरले रोप्नु पर्यो? भित्र जा भने सुन्नेस्? भित्र जा। अनि त रतुवा, मलाई रिस उठ्नुभन्दा पहिले त बाटो लागिहाल, बाटो लागिहाल।
काकु हो कि डाकु हो, अनुहार पनि लस्करे तोइमाकै जस्तो छ।
रक्षा लिन आएको कचहरी।
ल बाबु, अब यो बाजा चाहिँ कचहरी नाटकको लागि हो। हामी काका भतिज चाहिँ बाजा बजाउने भूमिकामा छौँ के कचहरी नाटकमा। नाटक मञ्चन सकिएपछि बाबुको बाजा हामी ल्याइदिइहाल्छौँ है त बाबु।
कहाँ त्यसरी हुन्छ? पहिला भाडा अनि त्यसपछि बाजा।
तेरिका बाबु, यो एउटा सामाजिक अन्तर्जातीय बिहे सम्बन्धीको कचहरी नाटकको लागि हो के। नाटक मञ्चन सकिने बित्तिकै बाजा र भाँडा सँगै ल्याइदिउँला नि, हुँदैन?
अन्तर्जातीय होस् कि मन्तर्जातीय होस्, पहिला भाडा त्यसपछि बाजा।
ए, त्यसो भएदेखि एकैछिन है त बाबु है।
ए बाजे कता?
यहाँबाट चाहिँ यो बाजा कस्तो सुनिँदो रहेछ भनेर नि। कस्तो सुनियो बाबु?
राम्रो सुन्यो।
बाबु यो खासमा चाहिँ कति टाढासम्म बजाएको सुनिन्छ?
ए यो त पल्लो गाउँबाट बजाए पनि मजाले सुनिन्छ बाजे।
हो र?
हो हो। ए बाजे कहाँ फेरि?
अब यहाँबाट कस्तो सुनिन्छ भनेर नि बाबु, बजा। कस्तो सुनियो?
मजाले दामी सुन्यो बाजे।
हो?
हो हो हो। ए बाजे फेरि कहाँ?
अब यहाँबाट चाहिँ कस्तो सुनिन्छ भनेर नि बाबु। बाबु कस्तो सुनियो?
एकदम स्पष्ट झन् बाजे।
हो र?
हो। ए बाजे, ए बाजे,
ए बाबु, यहाँबाट कस्तो सुनियो?
पख बुढा, मेरो बाजा चोरेर भागिस् होइन, अब म तेरो बाजा बजाउँछु।
गुरु नमस्कार।
नमस्कार नमस्कार।
गुरु, मलाई यो विवाह गराउने किताब दिनु पर्यो के? एक जोडीको विवाह गराइदिनु पर्यो मैले।
हुँदा हुँदा नक्कली पण्डित बनेर ठग्न खोज्दैछस् होइन?
त्यस्तो होइन के गुरु, एउटा अन्तर्जातीय विवाह सम्बन्धी सडक नाटकमा मैले पण्डितको भूमिका निभाउँदैछु, त्यही भएर मलाई विवाह गराउने किताब चाहियो।
गर्छस् तैँले पण्डितको रोल? पण्डित बनेर ठग्न खोज्दैछस् होइन तैँले? बरु कहाँ कसको बिहा गराउनु पर्ने हो मलाई भन, म गराइदिन्छु। त ठग चाहिँ यहाँबाट बाटो लागिहाल।
ए आमा हो, पण्डितको पर्पटी नै नजुट्ने भयो, कसरी निभाउने होला भूमिका? ताराबाजी लै लै भनेर नहुने होला।
बेहुलीको दाईको रोल चाहिँ अलिकति लामो छ भनिरहेको थियो, डाइलग प्र्याक्टिस गर्नुपर्छ भनिरहेको थियो। के पो थियो डाइलग चाहिँ? ए अँ, रोक्नुहोस् यो बिहे,
रोक्नुहोस् यो बिहे,
अझै हाई।
रोक्नुहोस् यो बिहे।
मेरो बहिनीसँग यो केटोको जात मिल्दैन, रोक्नुस् यो बिहे। म भनिरहेको छु रोक्नुस् यो बिहे, केटोको जातै मिल्दैन, रोक्नुस् यो बिहे। पुलिस बोलाउने अरे? पुलिस? को पुलिस? को पुलिस? को पुलिस बोलाउने? काट्ने हो मान्छे, काट्ने हो मान्छे, काट्ने हो। बिहे रोक्नुस्। को पुलिस? कहाँको पुलिस? कहाँको पुलिस? पुलिससँग डराउनेवाला छैन, पुलिस उलिस गनिँदैन हामी।
ए के भनिस् अरे?
जनपाल सर, म नाटकको रिहर्सल गरिरहेको छु सर।
हुन्छ तेरो नाटकको रिहर्सल, जाँड खाएर बौलाइरहेछस् होइन? पुलिस के हो, पुलिसले के गर्छ भन्ने कुरा तँलाई चौकी लिएर गएपछि थाहा हुन्छ, बुझिस्? एकटा यसलाई पकड त।
यसो नाटक हो नाटक।
काकु मलाई पिसाब आयो।
चुप, आउँछ पिसाब। अहिले भर्खर फेरि के होइनस्? 5-5 मिनटमा पिसाब आउने त कुकुर होस्।
अब तपाईँ चाहिँ त्यहाँ गएर बुढोसँग हल्का मस्किनु पर्यो के। त्यति गरेपछि बुढो मक्ख पर्छ होइन। अनि बुढोलाई लिएर एकछिन उता जानु, त्यही मौकामा रक्षा मैचाङलाई निकालेर लिएर जान्छु। ओके?
Excuse me.
चस्मामा पावर छैन, त्यत्तिकै लगाएको।
एकछिन उता जाऊँ न, गोप्य कुरा थियो।
उतै जाउँ जाउँ।
स्त्री लम्पट काकु।
लडिएला है, अप्ठ्यारो छ। काम थियो होला। यो झापड चाहिँ किन नि?
यहाँ मेरो कामै सकिसक्यो अनि।
बाई।
बिर्सिन्छस् डाइलग? उहाँ कचहरी नाटक गर्दाखेरि बिर्सियो भने बेइज्जत हुँदैन उहाँ मान्छेको अगाडि।
मिलिसक्यो क्या। त्यस पछाडि पुलिस, को पुलिस? पुलिस बोलाउने अरे? को पुलिस? एक एक गरी काटिदिन्छु म, एक एक गरी काटिदिन्छु।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछिको घटना पनि सुन। एक दिन शिवजी।
ए नागा, बिहेमा कहिलेदेखि कुमारजीले आज्ञा गर्न थाल्नुभयो?
ए आमा हो, बिहेको किताब भनेर स्वस्थानीको किताब पो चोरिएछ।
आपे अझ सरादिएको चोरेको भए हुन्थ्यो नि।
नागा, म जस्तो हुनु पर्यो नि यहाँ। कचहरी नाटकको लागि भनेर एडभान्समै पैसा तिरेर यो बाजाको प्रपर्टी जोड्या हो मैले। 3 दिनको लागि खान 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 पैसो भनेर यो भाइलाई दिन बाँकी छ होइन?
अब तिमीहरू भुसिनाहरूसँग के कचहरीको अभ्यास गरिरहनु हामीले? ए भाग न, यहाँ नागो देखेको। फिल्मै पो आइयो। बाबु, यहाँबाट चाहिँ कस्तो सुनियो?
पोख कति दिनसम्म भाग्छस् त बुढा? भेटेको दिन तेरो ढाड त्यही नरसिंह जस्तो बनाउँछु।